पाल्पामा टिपर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। शनिबार राति माथागढी गाउँपालिका 4 झडेवाबाट वडा नम्बर 7 को रहबास स्थित चुनढुङ्गा खानीतर्फ गइरहेको लु 2 ख 4525 नम्बरको खाली टिप्पर दुर्घटनामा परेको हो। टिप्परमा सवारी चालक सहित 4 जना सवार थिए। दुर्घटनामा मृत्यु हुनेमा अर्घाखाँची जिल्ला सेतगंगा नगरपालिका 4 का 26 वर्षीय चालक चिन्ता बहादुर सुनार, सोही स्थानका 26 वर्षीय सुनिल विक, रूपन्देही देवदह नगरपालिका 2 खैरहनीका 26 वर्षीय सुनिल नेपाली र पाल्पाको तानसेन नगरपालिका 10 का 33 वर्षीय राजन चिदी रहेका छन्। यीमध्ये 3 जनाको घटनास्थलमा मृत्यु भएको हो भने चिदीको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक होम प्रसाद चौधरीले जानकारी दिनुभएको छ। यसै विषयमा थप जानकारी दिन हाम्रा पाल्पा सहकर्मी माधव अर्याल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। माधवजी, पाल्पामा 4 जनाको टिप्पर दुर्घटनामा परी मृत्यु भएको खबर प्राप्त भएको छ। यस सम्बन्धी थप जानकारी तपाईसँग के छ?
मेनुकाजी, पाल्पामा दुखद खबर हिजो बेलुका र जुन राति टिप्पर दुर्घटना भयो र यो दुर्घटनाले वास्तवमै पाल्पा जिल्लाका विभिन्न चुनढुङ्गा खानीहरूमा टिप्पर सञ्चालनमा रहेको छ र यहाँले जानकारी पनि दिइसक्नुभयो। पाल्पा जिल्लाको माथागढी गाउँपालिकाको वडा नम्बर 4 झडेवादेखि वडा नम्बर 7 को जुन चुनढुङ्गा खानी पाल्पा सिमेन्ट उद्योगको चुनढुङ्गा खानी रहेको छ, त्यो चुनढुङ्गा खानीतर्फ जाँदै गरेको टिप्पर दुर्घटनामा परेको हो र टिप्पर दुर्घटनामा परिसकेपछि त्यहाँ तीनजना त्यो टिप्परमा रहेका तीनजना अन्य र चालकसहित चारजना रहेकोमा सबै चारैजनाको मृत्यु भएको छ र चारजना जो मृत्यु भयो एकजना चालक समेत रहनु भएको छ र टिप्पर सडकदेखि झन्डै 50 मिटर तल खसेको छ। जुन झडेवाको जुन रहवास खोला भनेर भनिन्छ, रहवास खोलादेखि पाल्पा सिमेन्ट उद्योगको चुनढुङ्गा खानी रहेको जुन रहवास माथि गाउँ पर्छ, त्यो गाउँ जाने क्रममा उकालो बाटो रहेको छ र त्यहाँ कतिपय ठाउँमा चिप्लो पनि बाटो छ, घुम्ती पनि रहेको छ र सडक चाहिँ स्तरोन्नति अझै राम्रोसँग नभएको क्षेत्र पनि हो त्यो र त्यहाँ खोल्सामा पुगेको हुनाले त्यो टिप्पर दुर्घटनामा परिसकेपछि टिप्परमा रहेका सबैजनाको मृत्यु भएको छ। खास गरी पाल्पा जिल्लामा 10वटा चुनढुङ्गा खानी उद्योगहरू रहेका छन् र चुनढुङ्गा खानी उद्योगबाट तराईमा यहाँका चुनढुङ्गाहरू लग्ने गरिन्छ र ती चुनढुङ्गाहरू लग्ने क्रममै हिजो बेलुका बास बस्नको लागि अहिले बिहान जुन उसले लोड गरेर पाल्पा सिमेन्ट को लागि अथवा त्यहाँ एउटा खानीबाट अन्य उद्योगको लागि लैजानको लागि चाहिँ त्यो टिप्पर त्यहाँ पुगेको थियो र त्यो टिप्पर जाने क्रममा चाहिँ बाटोमै दुर्घटनामा परेको थियो र उनीहरूलाई उपचारको लागि लुम्बिनी मेडिकल कलेज ल्याइएकोमा तीनजनालाई ल्याउने बित्तिकै चिकित्सकले मृत घोषणा गर्नुभएको थियो भने एकजनालाई उपचार यहाँ नसकेर भैरवा मेडिकल कलेजमा रिफर गरिएको थियो र रिफर गरिसकेपछि उहाँको भैरवामा उपचारको क्रममा मृत्यु भएको। मेनुकाजी,
माधवजी, पाल्पामा सवारी दुर्घटनाको दर निरन्तर रूपमा बढिरहेको छ, यसको कारण के के हुन सक्छ?
पाल्पामा पछिल्लो समय हेर्ने हो भने सवारी दुर्घटना पुनः बढ्ने क्रम रहेको छ र यो केही समय बिचमा रोकिएको थियो भनेको कम भएको थियो, तर पनि पछिल्लो समय पुनः सवारी साधनहरू चाहिँ दुर्घटना परिरहेको छ। दैनिक जसो टिप्परहरू दुर्घटना हुने गरेको छ। हिजो रहवासमा भयो भने अस्ति माथागढी गाउँपालिकाकै वडा नम्बर 5 हात्तीलुङमा दुर्घटनामा परेको थियो। त्यस्तै त्योभन्दा अगाडि पनि सिद्धार्थ राजमार्गमा, त्यस्तै यो भित्री सडकहरू सिद्धेश्वर जाने सिद्धेश्वरको चुनढुङ्गा खानीमा, त्यस्तै गरी ज्यामिरेको चुनढुङ्गा खानीमा, यो विशेष गरी पाल्पामा चाहिँ अत्यधिक रूपमा चाहिँ टिप्पर दुर्घटना चाहिँ बढेको छ। यो चाहिँ प्रहरीलाई हामीले जानकारी पनि लिने गर्छौँ र प्रहरीसँग सोधपुछ पनि गर्ने गर्छौँ र प्रहरीका अनुसार पनि अधिकांश टिप्परहरू चाहिँ तीव्र गतिमा रहने र उनीहरू खाली रहँदा होस् या लोड लिएर जुन कम्पनीतर्फ जाने क्रममा हो, उनीहरूले आफूले छिटो लैजाने, छिटो लगेर नम्बर थाप्ने यस्तो होडबाजी बढिरहने हुनाले पनि टिप्परहरू चाहिँ बढी दुर्घटनामा परेको भनेर प्रहरीले चाहिँ हामीले जानकारी दिएको छ। प्रहरी नायब उपरीक्षक होमप्रकाश चौधरीसँग मैले कुरा गरेको थिएँ र उहाँले विशेष गरी तीव्र गतिमा चलाएकै कारणले गर्दाखेरिमा र ओभरलोड भएकै कारणले गर्दाखेरिमा पनि दुर्घटना हुने गरेको छ र पाल्पाको जुन महाभारत क्षेत्रहरू जस्तो पूर्वको निस्ती गाउँपालिकाको 7 नम्बरको ज्यामिरेबाट हौँसीको लागि चुनढुङ्गाहरू लग्ने गरिन्छ, त्यहाँ पनि अत्यधिक दुर्घटना भइरहेको अवस्था छ। रहवासमा चुनढुङ्गा खानी रहेको छ। त्यस्तै माथागढीको वडा नम्बर 6 मा पनि चुनढुङ्गा खानी रहेको छ, 5 मा पनि रहेको छ र त्यस्तै तिनाउ गाउँपालिकाका विभिन्न स्थानहरूमा चुनढुङ्गा खानी रहेको छ भने रैनादेवी छहराको सिद्धेश्वर र सिजी सिमेन्ट उद्योगबाट जुन तराईमा लगिने चुनढुङ्गा रहेको छ, तराईका विभिन्न उद्योगहरूमा सिमेन्ट उद्योगमा लगिने चुनढुङ्गा यो क्षेत्रमा बढी टिप्पर नै दुर्घटना हुने गरेको देखिन्छ भने अन्य सवारी साधनहरू पनि फाटाफुटो दुर्घटना चाहिँ भइरहेको अवस्था चाहिँ छ पाल्पामा।
हस् माधवजी, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा पाल्पा सहकर्मी माधव अर्याल। पाल्पामा टिपर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। यही घटनाका सम्बन्धमा हामीलाई उहाँले थप जानकारी गराउँदै हुनुहुन्थ्यो।